आएन कि आएन, आएन, एकछिन शान्त शान्त शान्त।
ए त्यो त्यही नै लगाएर रहेछ यार।
ए शान्त, अहिले शान्त त्यतिकै भन्ने।
चनेकै झारमा चढाउनु मात्रै जानेछ।
नाराबाजी नगर्नु पर्यो टक्क हेरेर
नगरिदिनु नगरिदिनु।
यता आउनु सबैजना यता।
अब मामाहरू आएर चुप गराउनु पर्ने अवस्था। भान्जाहरू अटेर छ, के गर्ने मामा? अब मामाको त भान्जा। भान्जाहरू कन्ट्रोलमै हुँदैन।
जिल्ला अदालत काठमाडौँबाट
आएको छैन हो, त्यतिकै आउने वाला छ, तयारीमा हुनुहुन्छ। उताबाट
आदेश भर्खर मात्र आएको छ र 60 लाख
म चाहिँ उतै जाउँछु। ए उता जानु मिल्दैन है।
बदन सर, अनि के हुँदैछ ल लाइभ लाइभ लाइभ
60 लाख
भोलि तपाईँहरूले सामान्य जनतालाई राज्यले हड्डी मान्छेको हड्डी समेत जेलमा पुग्दैन त।
वाह, उजाला सङ्ग्रौला म्याम।
त्यस कारणले यो फेरि अब ढलौटीमा रिहा हुनुभयो भनेर म चाहिँ खुसी छैन कम्तीमा। हामी त अब साधारण तारिकमा हुन्छ अथवा फेरि उपस्थित हुने
जुन किसिमका आरोप थियो त्यो अनुसारले धरौटी तोकिया अलि धेरै नै धरौटी
एकदम धेरै भयो सर। यो त हामीले कास्कीबाट पनि त्यो अपेक्षा गरेका थिएनौँ। यहाँबाट त हामीले त साधारण तारिक अथवा कुनै दिन आफै अदालतमा उपस्थित हुने गरिकन भन्ने हिसाबको गरेका थियौँ। यो त अनएक्सपेक्टेडै भयो सर, यो त एकदम टु मचै भयो। कसको इसारामा कसको चरणमा छन् नेपालको न्यायाधीशहरू होइन? कसरी यसरी यो कानुन चाहिँ अदालतभित्र न्याय चाहिँ किनबेच हुन्छ? यो कुराको चाहिँ अब हामीले लेखाजोखा छिनोफानो गर्नै पर्छ यो कालो कोटको आवरणमा।
अब यहाँसँगै यहाँको धरौटीसँगै चाहिँ अब करोडौँ पुग्यो होइन, अब यसरी त अब कति करोड पुग्ने हो, कसरी तिर्न सक्नुहुन्छ त?
1 करोड 25 लाख त धरौटी मात्रै भयो नि उता र यताको जोड्दाखेरि त होइन।
भयो भयो भयो।
भन्नु न अब अझै तिनवटा अदालतमा छ भनेपछि नियत त के देख्यो भन्दाखेरि कुनै पनि हिसाबमा रबि लामिछानेलाई फसाउन नसकेपछि आर्थिक क्षति गराएर भए पनि भित्र लगाउँ भन्ने मनसाय चाहिँ राज्यको स्पष्ट रूपमा देखियो। हस्, त्यति हो।
भर्खरै ब्रेकिङ न्युज छ दर्शकवृन्द, 60 लाख धरौटीमा काठमाडौँ जिल्ला अदालतले रबि लामिछानेलाई रिहा गरेको छ, धरौटी खुलेको छ। तर अब धरौटी तिर्ने नतिर्ने अथवा तिर्ने प्रक्रिया के भइरहेछ
ढलोटी टोकिसकेको छ 60 लाख।
60 लाख धरौटी चाहिँ माग्यो, अब त्यो धरौटी तिर्न नसकेको खण्डमा फेरि
त्यो भित्र पक्कै पनि अगाडि बढिरहेको होला। धरौटी तिर्ने प्रक्रियामा यति बेला अब
ओ my God, 60 lakh ढलोटी मागिसकेको रहेछ अरे। ल खबर बाहिर आइसकेको छ, रबि लामिछानेको ढलोटी चाहिँ 60 लाख।
ए ब्याट्रीमा हावा घुसेर केही फरक पर्दैन कि त्यो ब्याट्री मात्रै बाँध्नु पर्दैन यार।
ढलोटी 60 लाखको भइसकेको अरे रबि लामिछानेको विषयमा।
जाउँ, पुग्न पनि लाग्यो होला। हस्,
ए रबि लामिछानेको 60 लाख ढलोटीमा छुट्ने भयो। ढलोटी 60 लाख बेलुकासम्म छोड्छ। अब ढलोटी जम्मा गर्नुपर्ने हुन्छ, अब के गरेर गर्छ। 60 खाइज 1.25 लाख। जो रियायत त भयो नि, एउटा जमानतमा भए पनि 60 लाख ढलोटीमा पनि रबि लामिछानेले चाहिँ जस अब अलिकति चेनको राहत पायो। 60 लाख ढलोटीमा चाहिँ रिहाको चाहिँ आदेश भएको छ, खबर प्राप्त भएको छ।
र रवि लामिछानेको बहस प्रक्रिया जारी नै छ।
यो तपाईँहरू हेर्दै हुनुहुन्छ यो जिल्ला अदालत काठमाडौँको, हामी अदालत बाहिर छु। यो आज रबि लामिछानेज्यूको चाहिँ अदालतबाट चाहिँ 60 लाख ढलोटीमा चाहिँ रिहा गर्ने चाहिँ आदेश प्राप्त भएको छ। त्यस क्रममा अहिले हामी अदालतको बाहिरै उपस्थित छौँ। अब कति बजेसम्ममा चाहिँ यो प्रक्रिया पुरा चाहिँ रबि लामिछानेज्यू चाहिँ अदालतबाट बाहिर निस्किनुहुन्छ, त्यसको पर्खाइमा हामीहरू यहाँ चाहिँ भेला भएर बसिरहेको अवस्थामा छु। हेर्दै हुनुहुन्छ यो काठमाडौँ जिल्ला अदालतको ठ्याक्क गेटकै अगाडि हामी रबि लामेछाने बाहिर निस्किने प्रतीक्षामा चाहिँ हामी चाहिँ बसिरहेको छु। ए कस्तो हातहरू कति मिनट भयो यो? 5 मिनट 6 मिनट भिडियो। रबि लामेछाने 60 लाखमा रिहाई हुने भइसकेपछि यहाँ बाहिर जिल्ला अदालतमा चाहिँ दर्शकहरू र उहाँको समर्थनहरूको भिड एकदम लागेको छ। हेर्नुहुन्छ तपाईँहरूले, यो म भिडियो प्रत्यक्ष लाइभ देखाइरहेको छु। यो सरी है सर, मामा यत्तिकै बसिदियो भने त मामाहरूलाई पनि शान्त हुन्थ्यो, आनन्द हुन्थ्यो है। भिडभाड नगरिकन यस्तो भान्जाहरू अलिकति बदमास गर्छ क्या मामा अगाडि भएपछि।
तर यस पछाडि चाहिँ फेरि कम्पनी ऐन पनि लगाउने रे, कम्पनी
कोहीले लाउन